नमस्ते, म विकास श्रेष्ठ। स्वागत छ सबैजनालाई जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज फेरि म तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो मेरो भिडियो चाहिँ मोबाइल चार्जरको विषयमा रहेको छ। मार्केटमा गएर तपाईले कुनै मोबाइल किन्दाखेरि मोबाइलसँग तपाईले एउटा चार्जर पनि पाउनुहुन्छ, जुन चार्जर चाहिँ त्यो मोबाइलको लागि बेस्ट नै हुन्छ। तर प्रब्लम तब स्टार्ट हुन्छ जब त्यो चार्जर हराउँछ या बिग्रिन्छ। तपाईले एउटा नयाँ चार्जर किन्नुहुन्छ। नयाँ चार्जर किनिसकेपछि त्यसमा सर्टन प्रब्लमहरू आउँछ, जस्तै राम्ररी चार्ज नहुने, सर्टन टाइम्स पछि चार्जर बिग्रिने। तर यो मोस्टली तपाईको एन्ड्रोइड चार्जरमा भन्दा आइफोन चार्जरमा हुन्छ। आजको यो भिडियोमा चाहिँ तपाईलाई म चार्जर किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू के के छ त, कुन चाहिँ चार्जर किन्दाखेरि तपाईलाई राम्रो हुन्छ भनेर यो भिडियोमा तपाईलाई म केही टिप्सहरू दिन जाँदैछु। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।
अब म तपाईलाई मोबाइल चार्जर किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू भन्न जाँदैछु। पहिलो कुरा, चार्जरको ज्याक। ज्याक मोबाइलमा राम्ररी फिट हुन्छ कि हुँदैन। जस्तै यो अलि लो क्वालिटीको चार्जर हो, अब यसमा म जोड्न जाँदैछु। यो चाहिँ तपाईको राम्ररी फिट भइरहेको छैन। अब त्यसै गरी अब अर्को चार्जर एउटा म चार्जर जोड्न जाँदैछु। यो चाहिँ तपाईको राम्ररी यसमा गइ पनि रहेको छैन। अब त्यसै गरी अब म एउटा राम्रो चार्जर यसमा जोड्न जाँदैछु। अब यो राम्रो खालको चार्जर हेर्नुहोस्, तपाईको नर्मली सबै ठाउँबाट राम्ररी गइरहेको छ। यस्तो चार्जर चाहिँ तपाईको मोबाइलको लागि चाहिँ राम्रो हुन्छ। दोस्रो कुरा, तपाईको चार्जरको तार, जस्तै यो हेर्नुहोस्, यो चाहिँ तपाईको अलिकति पातलो छ। यसै गरी अर्को अलिकति राम्रो चार्जरको हेर्नुहोस्, यो कम्पेयर गर्दै हेर्दाखेरि यो चाहिँ तपाईको अलिकति राम्रो खालको चार्जर हो। यस्तो खालको डाटा केबल भएको चार्जर लिनुभयो भने तपाईलाई राम्रो हुन्छ योभन्दा। तेस्रो कुरा, तपाईको चार्जरको वेट। वेटले पनि तपाईको राम्रो चार्जर र नराम्रो चार्जरमा फरक छुटाउनलाई सजिलो गर्छ। जस्तै यो चार्जर हेर्नु, तपाईको यो हलुको छ, त्योभन्दा यो अर्को चार्जर यो चाहिँ अलिकति गह्रौँको छ त्योभन्दा। त्यसै गरी यो मध्ये चार्जरहरूमा अलिकति राम्रो खालको हाई कपीको चार्जर, जस्तै यो हेर्नु, यसमा चाहिँ तपाईको तिनवटा ज्याक जोडेर चार्ज गर्न मिल्छ। एकदम हेभी छ तपाईको गह्रौँको। यो चार्जर चाहिँ तपाईले लिनुभयो भने तपाईलाई राम्रो हुन्छ। नर्मली लाइट खालको चार्जर चाहिँ नलिनु भए हुन्छ। चौथो नम्बरमा कुरा आउँछ तपाईको मोबाइल चार्जरको पावरको। जस्तै यो चार्जर हेर्नुहोस्, तपाईको 1.2 A को आउटपुटको पावर छ यसमा। यो चाहिँ तपाईले लगभग 2000 mAh को ब्याट्रीमा युज गर्नुभयो भने या त्योभन्दा कमको ब्याट्रीमा युज गर्नुभयो भने राम्रो हुन्छ। त्यसै गरी तपाईको अर्को एउटा चार्जर छ यो चाहिँ तपाईको 2.1 A output पावरमा पाइन्छ। यो चाहिँ लगभग तपाईले 3000 mAh को ब्याट्री, मतलब 2000 देखि 3000 mAh को ब्याट्रीसम्म युज गर्दाखेरि तपाईलाई राम्रो हुन्छ। त्यसै गरी तपाईको यो अर्को चाहिँ 3.5 A, यो चाहिँ तपाईको लगभग 3400 भन्दा माथिको ब्याट्रीमा भएको मोबाइलमा युज गर्नुभयो भने राम्रो हुन्छ। अनि लास्टमा कुरा आउँछ तपाईको जस्तै यसमा देख्न सक्नुहुन्छ Over charging protection, over power protection, over current protection, over voltage protection, temperature protection, short circuit protection. तपाईँले यस्तो लेखेको चार्जर किन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यो तपाईँको जरुरी नै त छैन, तर यस्तो लेखिएको चार्जर लिनुभयो भने तपाईँलाई अलिकति राम्रो हुन्छ।
त्यसपछि कुरा आउँछ तपाईँको मोबाइल चार्जरको प्राइसको। तपाईँले मेरो राइट साइड र लेफ्ट साइडको स्क्रिनमा देख्नुभएको चार्जर तपाईँले यो 100 रुपियाँसम्म पाउन सक्नुहुन्छ। यो चाहिँ अलि लो क्वालिटीको चार्जर हो। त्यसै गरी अब देख्नुभएको चार्जर चाहिँ तपाईँ लगभग 300 देखि 350 सम्म पाउन सक्नुहुन्छ। यो चाहिँ पहिला देख्नुभएको चार्जर भन्दा अलि हाई क्वालिटीमा हो। त्यसै गरी अब देख्नुभएको चार्जर चाहिँ तपाईँको अलि हाई क्वालिटीको अनि हाई कपीको हो। यो चाहिँ तपाईँ लगभग 500 सम्म पाउन सक्नुहुन्छ। अब कुरा आउँछ तपाईँको आइफोन चार्जरको। यो आइफोन चार्जर चाहिँ तपाईँ लगभग 500 देखि 600 सम्म पाउन सक्नुहुन्छ। अनि यो चार्जर चाहिँ तपाईँको हाई कपीमा one of the best charger हो आइफोनको लागि। यो सबै चार्जरहरू चाहिँ तपाईँले नेपाली मार्केटमा अनि मेरो पसलमा पाउन सक्नुहुन्छ।
फर्स्टमा युट्युबभित्र जानु अनि विकास श्रेष्ठ सप टाइप गर्नुहोला। त्यसपछि मेरो भिडियो ओपन हुन्छ, भिडियोमा क्लिक गर्नुहोला। भिडियोको तलतिर तपाईँले सब्सक्राइब, लाइक, सेयर भन्ने बटन देख्न सक्नुहुन्छ। त्यसमा गएर लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोला। धन्यवाद।